रिपोर्ट लिन जाँदिनँ, डर लाग्छ क्या।
खुसीको खबर है।
म त रोगी छु हौ साथीहरू, रोगी एकदम। बुवा र आमा चाहिँ आउनुहुन्न अरे आज।
आज्या गर्नु त आज लिनुहोस् रिपोर्ट।
पिसाबमा केही समस्या देखा, डर पनि लागिरहेको छ, अब खुसी पनि लागिरहेको छ है। हेलो, नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा। अनि गुड मर्निङ। आज पनि म बिहान बिहानै घाम तापिरहेको छु पौसीमा, यतै चाबेलमै छु।
हेलो, नमस्ते, नमस्ते गर्नु सानो।
नमस्ते गर्नु छोरी, नमस्ते। हेलो गर्नु न, अनि हेलो गर्नु त। मेरो छोरी बिचरा हिजो हस्पिटलमा सँगसँगै हिँड्यो, मम्मी सँगसँगै।
सो आज चाहिँ हामी हस्पिटल जानुपर्ने हुन्छ रिपोर्टको लागि चाहिँ। 1 बजे, दिउँसो 1 बजे कि कति बेला, 1 बजे बोलाउनु भएको छ। अब रिपोर्ट, हिजो हस्पिटलको यात्रा, रिपोर्ट चाहिँ के आयो, कस्तो आयो, अब तपाईँहरूलाई पनि देखाउने छु है।
नमस्ते गरेर
अब त्यही हो सानो सानो
यस्तो भयो। रिपोर्ट हिजो चाहिँ एउटाको चाहिँ आएको थियो है, तिन ठाउँ तिनवटा चेक गरेको थियो नि त मेरो।
पिसाब र रगतको
अब दुईटाको आउन बाँकी छ, एउटा हिजो आएको पनि हामीले देखाउन पाएको छैन, देखाएनौँ, सबै एकैचोटि देखाउनु भन्नुभएको छ होइन। त्यही भएर चाहिँ हिजो एउटा रिपोर्ट आए पनि हामीलाई हेर्न आउँदैन नि त। त्यही भएर चाहिँ अब अहिले डक्टर कहाँ देखाउन जानुपर्ने छ।
भिडियो एक्सरे चाहिँ कस्तो कस्तो के गर्ने रहेछ भिडियो एक्सरे?
हँ, भिडियो एक्सरे भनेको त्यो पहिलाको जस्तै हो कि या के भन्छ त्यो सबै भिडियो एक्सरेहरू त्यसरी नै गर्छ नि त, तल्लो पेटहरूको होइन, यहाँदेखि मुनिको भिडियो एक्सरे गर्नु पर्यो भने त त्यसरी नै त गर्छ नि।
पहिलाको जस्तो त्यो चिसो लाउने।
केही प्रब्लम भयो भने होइन भिडियो एक्सरे गरेरै हेर्नुपर्छ नि त। लौ साथीहरू,
ल यो यसलाई एकछिन खेलाउने कि अब। ल सानो आऊ।
मेरो यत्रो चप्पल लाउनु पर्ने भन्दै। आइ सानो दौडी दौडी आउनु, मम्मा भाटामा आऊ, दौडी दौडी गयो कता, अहिले लडिन्छ है। आऊ छोरी आऊ।
यो फुल खेल्नको लागि तम्सेको होइन तिमी? ए फुल खेल्नको लागि होइन त तिमी तम्सेको? सानो यता हेर्नु न, नमस्ते गर्नु। नमस्ते, नमस्ते सानो। सानो हजुर मम्मा भन्नु सानो। सानो बेसरी भन्नु, मम्मा भन्नु, मम्मा भन्नु न। बाबा, बाजे, बाजे। ल खेल्न जानु। डगी खोइ, डगी खोइ सानो, डगी खोइ, डगी कहाँ रहेछ? त्यहाँ रहेछ। आज्या गर्नु त, आज्या। ओ नगर्नु त्यो सानो, नो गर्नु होस्। मैले चाहिँ मुनालाई मासु सुकाउन पठाएको थियो। ओहो सानो, के हो, के हो यता आऊ त सानो, के हो मासु त चिलिक्क छ त। ओ बाफ्रे,
यो चाहिँ घरमा लानलाई है।
ओ यहाँ भनेको होइन त, उ यसमा भनेको, काठमा भनेको।
कहाँ त
कहाँ यहाँ त लुगा सुकाउने ठाउँमा हुन त हुन्छ कि झर्छ भनेको नि हल्लिँदाखेरि त। के गर्ने रे यो?
यो चाहिँ घरमा लानलाई।
आमा र बुवाले लानुहुन्छ। कस्तो सुकुटी हो भन्नु होला फेरि तपाईँहरूले, छाला भएको है यो चाहिँ।
यस्तो चाहिँ आमालाई एकदमै मनपर्ने है।
कस्तो दामी है। आज पनि ल्याएको छ त अनि, त्यो पनि सफा गर्नुपर्ने होला।
त्यो पनि सफा गर्नुपर्ने छ। म यस्तो बनाउनु
यसको सुकुटी हुन्छ। अनि गाउँघरमा चाहिँ यहाँ फोक्सोको सुकुटी यस्तो दामी हुन्छ कि होइन।
सुकाउनु
अचार के को लागि युज हुन्छ हाम्रो चाहिँ, फोक्सो सुकाएर।
अचार।
तपाईँहरू पनि ट्राई गरेर हेर्नु है, यस्तो दामी हुन्छ होइन मुना?
बबाल हुन्छ क्या। अनि सानो मान्छे त खोइ के भनौँ, सानो मान्छे ओइ मिन्सा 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 त हेर्दैन त। छोरी यहाँ मुखमा लाउने रे के के भनेर नक्कली बनिरहेको छ। नक्कली बन्नु, आँखा झिमझिम गर्नु सानो, ए आँखा झिमझिम, आँखा झिमझिम गर्नु न, छ्या, खानुहुन्न त्यसरी, आँखा झिमझिम गर्नु नि सानो। रिसाएको हेर्नु न, अब दिए पनि रिसाउँछ हेर्नु है यो न, रिसाएन, खोलेर दिएको त रिसाउँदैन नि त। यो न, यो न, लिनुहोस्, लिनुहोस्, यो लिनुहोस् न। रिसाउने बनाइदिउँ यसलाई। देऊ त, त्यो खुरुक्क देऊ। दिन्न म, दिन्न, दिन्न म।
अनि हामी चाहिँ आज हस्पिटलमा आएको छौँ। कता? यहीँ मुनि। म चाहिँ यहीँ मुनि बसेर बस्छु, किनभने म चाहिँ रिपोर्ट लिन जाँदिनँ, डर लाग्छ क्या रिपोर्ट लिनलाई। नानी र बुढो जानुभएको छ, आज चाहिँ रिपोर्ट आउँछ। अनि कुरेर बस्नुपर्ने छ। मेरो चाहिँ यहाँ रगतको, पिसाबको, अनि त्यसपछि भिडियो एक्सरेको रिपोर्ट आउँछ। अनि उता डक्टरलाई देखाउनु, रिपोर्ट त आएर हामीलाई हेर्न आउँदैन क्या अरे। सो के भयो, के भयो?
न, यो
आऊ सानो, मम्मा आऊ। मेरो पुन्टु, आऊ, मेरो पुन्टु, मेरो चुन्टु। यहाँ नानीले डिस्टर्ब गर्यो, चाहिँ बुबाले त। अब रिपोर्ट आए पनि हामीले चाहिँ हेर्न सकिने होइन। उतापट्टि फेरि डक्टर भेट हुन्छ हुँदैन। अघि हिजो त रिपोर्ट ल्याएरै आउनु, म कुरेर बस्छु भन्नुभएको थियो। अब भिडियो एक्सरेको ढिलो भयो नि त रिपोर्ट आउनलाई, त्यही भएर अनि भोलिपल्ट मात्र देखाउनु पर्ने भयो। रिपोर्ट चाहिँ आइसकेको रहेछ।
खुसीको खबर।
हुन्छ।
डक्टरलाई देखाउनुपर्छ पहिला।
खै किन के भएको, के भएको यो त? त्यस्तो हो नि त अर्कै चाहिँ। भिडियो एक्सरेको पनि छ नि त्यहाँ देखाउनु त।
खुसीको खबर है।
हेट। हामीले नसोचेको, हामीले सोचेको चाहिँ नहोस् है। है भनिरहेको छु मैले चाहिँ। आफूलाई पढ्न आउँदैन, के कस्तो रिपोर्ट आयो के थाहा छैन। अब त्यहीँ डक्टरलाई देखाउनु भएपछि मात्र थाहा हुन्छ नि त के कस्तो रिपोर्ट भनेर चाहिँ।
ल जाउँ अब देखाउन जाने।
जाने।
यो चाहिँ के के हो, अब डक्टरलाई देखाउनु पर्ने हुन्छ यो रिपोर्ट चाहिँ। त्यहाँ बुबु खाँदैछ छिटो भनेको। अनि यो चाहिँ के हो, पिसाब रगतको, यो चाहिँ ब्लडको रिपोर्ट। लिनुहोस् रिपोर्ट।
के समस्या देखायो भने यहाँ ऊ हुन्छ कि मलाई आउँछ पिसाबको युरिन।
छैन छैन जम्लो।
हेर्नु न त।
नत्र डक्टरलाई देखाउनु पर्दैन, तिमी आफैले हेर नि त।
ल हिँड छोरी, झ्याते गर्दै हिँड, उता जाने।
दाजु।
अनि हामी चाहिँ सिधै यता रुममा आइपुग्यो साथीहरू। कसरी भने उता रुममा चाहिँ कोही पनि हुनुहुन्न थियो, आमा बुवाहरू पनि भक्तपुर जानुभएको थियो। अनि भरे चाहिँ यतै आउँछु हामी भन्नुभएको थियो, त्यही कारणले हामी चाहिँ उता रिपोर्ट देखाएर, रिपोर्ट आएर पनि, रिपोर्ट देखाएर पनि यता सिधै डाइरेक्ट यहाँ आएको।
ल। अब रिपोर्टको बारेमा भनिहाल्यो है। अनि सो हामी डक्टरलाई देखाएर हामी यता आयौँ नि त।
के कस्तो रिपोर्ट आयो भनेर हजुरहरू पनि एकदम चिन्तित हुनुहुन्छ होला। अब म बिरामी भनेर अस्तिदेखि सबैजनाले उ गर्नुभएको थियो, के भयो के भयो भनेर।
कता कता?
अनि रिपोर्ट चाहिँ आइसकेको छ।
अनि
मलाई डर पनि लागिरहेको छ, अब खुसी पनि लागिरहेको छ है रिपोर्ट देखेर चाहिँ। सो अब
अनि आमा र बुवाले पनि अनि
एकदमै चिन्ता गर्नुभएको थियो आमा र बुवाले पनि, रिपोर्ट यो आयो है भनेर देखाउन पाएको छैन। रिपोर्ट फेरि चाबेलमै छोडेर आएछु भनेको हामीले है।
आमा र बुवालाई कल गरेर भरे आउनु हुँदाखेरि चाहिँ ल्याउनु।
कोही पनि थिएन। अनि भरे आउनुहुन्छ भनेर प्याक गरेर सबै लुगाहरू ल्याएको थियो, लुगाहरू मात्र ल्याएर आयो। अनि रिपोर्ट त्यहीँ राखेर आयो हामीले चाहिँ।
अनि आज के गर्ने रे यो?
अनि म चाहिँ अब यता बुवा र आमा आउनुहुन्छ नि त।
हाम्रो रुम चाहिँ
यहाँ हाम्रो रुम हेर्नु न यस्तो गति भइरहेछ, किनभने म चाहिँ अस्तिदेखि सन्चो नभएर कति दिन भइसकेको उता चाबेल बसेको, 5 दिन भइसक्यो चाबेल बसेको, हस्पिटल जानलाई आउनलाई रिपोर्ट देखाउने के के भनेर।
5 दिन। आज 5 दिनपछि रुममा आइपुगेँ।
अनि त्यही माथि अब बुवा आमाले चाहिँ बिरामी म बिरामी भयो भनेर चाहिँ अनि कराउनु भयो कि उतै आउनु, यहाँ के के उ गरेर त्यहाँ कहाँ कहाँ पनि गयो म है अस्तिनातिर, खानासाना पनि टाइममा नभएर के के भयो भन्दै गाली गर्नुभयो, त्यतै आउनु भन्नुभयो।
ल
अनि त्यतै गएर बसेको थियो, बिजोग भइरहेछ मेरो त रुम। अनि मैले उतैबाट गिफ्ट ल्याएर आएको छु, गिफ्ट भन्न नमिल्ने सेटवाला छ। यो कलर कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु होला। बच्चा भएको ठाउँमा यो व्हाइट कलर त नकिन्नु पर्ने हो, तर पनि लाइट दिन्छ होला भनेर फोकल गरिहाल्छ छोरीले। म चाहिँ यो पुरै चेन्ज गर्छु अब। मेरो छोरीले त्यहाँ कुचो निकालेर आफ्नो कुचो निकालेर मम्मीले सफा गर्छ अब भनेर ऊ सफा गर्दैछ। अनि यहाँ हेर्नु न, मैले उता चाबेलबाटै यो सेट लिएर आएको छु। अब यो सेटले चाहिँ त्यहाँ देखाउनु त पहिलाको यस्तो कलरको छ है, लाइट पनि दिन्छु दिन त, अब पुरानो हुँदै आएपछि लाइट नदिँदो रहेछ। अब म चाहिँ मेरो रुमलाई यो सेटले चिटिक्क पार्ने छु, कस्तो देखिन्छ अब लाइट पारामा ल्याएको छु। यो चेन्ज गर्छु अब।
चेन्ज गरिहालौँ ल अब।
बुढाबुढी मिलेर सफा गर्नु पर्यो आज चाहिँ।
आऊ सानो,
डाइपरमा यसरी फोका फोका गरिरहेछ।
तिमी अर्को गर न। सो हामी तिनजनाले चाहिँ हाम्रो रुम मिलाइसकेको छ अनि कस्तो देखिएको छ प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला है त।
ए कस्तो राति त के छिरिमिरी आएको हो। छोरी चाहिँ
लङबाट गरेको जुमबाट पो भनेको, जुमबाट गर न।
हिँड्दैछ मेरो सानो चाहिँ रुमबाटै हो हिँड्दैछ। हामी चाहिँ तरकारी लिनु हिँडेको अब रुम सफा गरेर यस्तो ठाउँ गल्ली गल्ली छिर्दैछु हामी चाहिँ।
सानो उता हेरेर हिँड न।
आज चाहिँ यताबाट नछिरेको थियो, यहाँ चाहिँ हामी आएको थिएन अनि आज छिर्दैछु। यताबाट चाहिँ कहाँ पुगिन्छ थाहा छैन। तरकारी लिनुको लागि आउनु न छिटो छिटो, आऊ छोरा आऊ, टुइटुइ हिँड। अनि जाँदैछु। बुवा र आमा चाहिँ आउनुहुन्न अरे आज, भक्तपुरबाट चाहिँ अघि भर्खरै फर्किनु भयो। गाडीको गाडीमै हिँडेको हिँडै गर्न सक्दिनँ म, टाउको दुखिरहेछ भन्नुभयो आमाले चाहिँ। अनि त्यही भएर चाहिँ भोलि आउँछु भन्नुभयो। अनि हामीलाई मात्र तरकारी लिएर भनेर आएको छु। हेर्नु न यहाँ चाहिँ स्कुल रहेछ, स्कुल अब यहाँबाट कहाँ पुगिन्छ थाहा छैन। आऊ उसलाई पनि घुमाएको जस्तो हुन्छ भनेर।
अनि हामी चाहिँ यहाँ खानासाना खाएर अनि अब चाहिँ सुत्न लागेको। सो मेरो छोरी आज चाहिँ खाना नखाइकन सुत्यो क्या, कस्तो माया लाग्यो, माया लाग्यो क्या आज चाहिँ। कति खेल्दै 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 आमा चाहिँले खाना बनाउँदाखेरि जिस्काउँदै जिस्काउँदै के उता झ्यालमा जाने अनि भान्सामा हेर्ने, झ्यालमा जाने, ढोकामा आउने, जिस्काउने, हाँस्ने गरेर भुसुक्कै सुत्यो क्या। कस्तो माया लाग्यो मेरो छोरीलाई। हेर्नु कसरी सुतिरहेछ। यसो आज हामीले चाहिँ नयाँ सेट कस्तो लाग्यो, कस्तो देखिरहेको छ? पहिलाकै लुगाले राम्रो देखेको जस्तो लाग्छ है मलाई चाहिँ।
तर त्यो कलरले ऊ हुँदैन रहेछ, किनभने नानी बच्चा भएको ठाउँमा जति सफा गरे पनि हाम्रो त्यही हो है,
तर ठिकै रहेछ, ठिकै देख्ने रहेछ त यसले।
सफा नै नगरेको जस्तो देख्छ।
कस्तो घज्याङ्गिने। अनि मुनाको चाहिँ ओ यहाँ हेर्नु न मुनाको खुट्टा के भएको अरे, के भएको अरे,
नदेखाउनु न यस्तो चाहिँ।
के हुन्छ र खुट्टा देखाउँदा के हुन्छ? मान्छेले तिघ्रा देखाएर त हिँड्छ अनि।
अनि मैले देखाएर हिँड्दैन नि।
अनि यति खुट्टा देखाउँदा के हुन्छ ल? के भएको भनेको, के भएको भनेको?
दुखेको।
कस्तो खुट्टा देखे मलाई अब बिहे गरेपछि थाहा भएको हो नि त मैले पनि होइन। उसको बानी भनेको चाहिँ एकदम खुट्टा दुख्ने, पहिलादेखिको खुट्टाको रोगी, खुट्टा दुख्नेको रोगी, रोगी मान्छे।
तर बिहे गरेर भएको है, बिहे गरेर।
हँ?
बिहे गरेर हो है।
पहिला चाहिँ भएको थिएन।
बिहे गरेर आएर हो। कहिलेकाहीँ यो खुट्टा चाहिँ मेरो यहाँदेखि है ढाड पनि दुखिन्छ, यहाँदेखि मुनि दुख्छ मेरो चाहिँ, यतातिर कहीँ दुख्दैन, यो ढाडभन्दा मुनि ढाड पनि यति दुख्छ होइन। अनि फेरि सबैजनाले भन्नुहुन्छ नि त त्यो नानी पाइसकेपछि तेल मजाले लाउनुपर्छ न त दुख्छ भन्छ नि, कहाँ त्यो हुन, मेरो नानी जन्मिनुभन्दा अगाडिदेखि यस्तै थियो है। किनभने बिहे गरेर आएर पछि चाहिँ मेरो कहिलेकाहीँ ट्याम ट्याममा होइन त, ट्याम ट्याममा म गाउँ हुँदा कस्तो भएको थियो अरे, भर्याङ पनि झर्न नसक्ने भएको थियो है कहिलेकाहीँ त।
त्यो त मलाई मान्छेले बिगारेको जस्तो लाग्यो।
मलाई 1 महिना 2 महिना ग्याप गरेर दुख्छ। अनि यो खुट्टा दुख्न थालेपछि बिहान राति राति दुख्छ, त्यो पनि दुख्न पनि यति दुख्छ होइन, भित्रभित्रको यो हड्डीहरू दुखेर आउँछ कि, त्यो भित्रभित्र ज्वरो आउँदाखेरि दुख्छ नि, त्यस्तै गरेर दुख्छ। बिहान उठ्दाखेरि भर्याङ झर्न सक्दैन म यो खुट्टाले, त्यस्तो छ मेरो। ट्याम ट्याममा दुख्छ मेरो। 3 दिन भयो यो खुट्टा दुखेको पनि, 3 दिन भइसक्यो है, ट्याम ट्याममा दुख्छ।
ल ओके, केही छैन, अब यस्तै छ होइन, अलिकति दुःख सुख। मैले पहिला कति राति सधैँ लाउनु पर्ने कि उसलाई खुट्टा दुखेको भनेर खुट्टा मिच्नुपर्ने पहिलादेखि नै होइन। अनि अब त्यही हो। सो अब भोलि अब रिपोर्टको बारेमा भोलि आमालाई पनि भन्नेछु रिपोर्ट होइन। अनि आमासँग यही पख न म भन्न लागिरहेको छु।
अनि तपाईँहरूलाई पनि सबै सुनाउनेछु। ल भन्नु।
म चाहिँ यो रिपोर्टको बारेमा आमासँग पनि जानकारी लिनुपर्ने छ। सो किनभने आमालाई त जान्ने बुझ्ने मान्छेलाई त सल्लाह पनि लिनुपर्छ नि त होइन तिमीले। सो त्यही भएर भोलि भन्नेछु। अब तिमी पनि धेरै यसरी नबस, सुत्न जानुहोस् भन भने नहुने, मै लाउँछु तेल ल। म लाउँछु त अनि यसमा
यहीँ छ तेल।
अलिकति तेल चाहिँ तताउनु पर्ने होला हौ।
त्यो सबै हाल्नु रहेछ यहाँ।
तिमीले हालेछ त तेल चाहिँ
कहाँ भिडियो गरेर आउनु भएको त। अनि मेरो दुख्ने भनेको चाहिँ यहाँ मेन यस्तोमा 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 यो तिख्रा, त्यसपछि यहाँ दुखिन्छ।
सुत्केरीको बेला पनि मैले यस्तो यस्तो नगरे कहिले के भन्न लाग्यो मैले?
गरेको थिएन भन्न आँट्नु।
होइन होइन, मैले गरेको थिएँ नि त सुत्केरीको बेला कति गरेको थियो, तर तिमी आफैले गरेर मान्छेहरूलाई जतिको चाहिँ मैले तिमीलाई यस्तो गरेन कि स्याहारेन भनेको कि हेरेन।
कस्तो ए तर खासै लागेन मलाई खुट्टा र यतातिर तेल।
तर उसले तिमीले वास्ता गरेन त अनि।
जाडो महिनामा कस्तो मलाई त्यो लुगा खोलेर तेल लाएर बस्ने कस्तो जाडो भएको थियो क्या मेरो त। अनि मङ्सिर पुसमा त्यस्तो बेलामा भयो नि त जाडो महिनामा है। अनि टाउकोतिर चाहिँ लगाएको थियो, तर खासै खुट्टातिर चाहिँ लाएन तेल।
टाउकोमा पनि खासै थिएन है तिमीलाई त।
अँ, टाउकोमा नि लाएन तेल त।
तर सुत्केरी हुनुभन्दा अगाडि पनि यस्तै भएको थियो नि त कतिचोटि होइन, त्यही भएर पनि होला है सायद।
पहिला पहिला नै नानी त पेटमा पनि थिएन। पहिला पहिला यस्तै व्यथाहरू भएर हस्पिटल हेल्पिङमै आएको है। हेल्पिङमै आएर फुल बडी चेकअप गर्यो, नसा सम्बन्धी पनि भयो होला भनेर मेरो फुल बडी चेकअप पनि भयो नि त्यो बेला। त्यो बेला चाहिँ केही पनि देखाएन।
त्यो बेला त अझ पाइप हालेर हो।
यहाँबाट नाइटोसम्ममा पाइप छिराउँदो रहेछ कि अब डर लाग्छ मलाई त्यो सम्झिँदा पनि त। त्यस्तो त्यस्तो गरेँ म, कति बिरामी भएर कति बिरामी हुन्थ्यो। म त रोगी छु हौ साथीहरू, रोगी, एकदम रोगी रोगी, के भएको थाहा छैन मलाई, मान्छे नै त्यस्तो छ।
मेरो बुढी पनि अलिकति मोटा होस्, टक्क सक्क होस् भन्ने म पनि चाहन्छु कि, तर के गर्नु खोइ बुढीको हालत यस्तो छ। तपाईँहरूले के कमेन्ट गर्नु पर्यो, के कसो गर्दा चाहिँ अलिकति हट्टीकट्टी हुन्छ, प्लिज भनिदिनु होला है।
खानु भन्नुहुन्छ नि, खानु खाए नै खाए पनि त यस्तै हुन्छ, म के गर्नु पर्ने।
के भन्नु यार जिन्दगीमा
यो एउटा रोग हुन्छ मान्छेहरूलाई, व्यथा।
व्यथा, आफ्नो व्यथा कथा हुन्छ जिन्दगीमा। अब त्यही त हो नि, दुःख सुख भन्ने चिज। अब दुःख सुख अब जिन्दगीमा जसरी पनि कटाउनु पर्छ हामी मान्छेलाई होइन। दुःख भने पनि सुख भने पनि भाग्यमा लेखेर आएपछि भोग्नै पर्छ। त्यसैले
म चाहिँ अस्ति चाबेल गएदेखिको, हिजो अस्तिको दिनदेखि होला है खुट्टा दुख्न थालेको। 3 दिन भयो खुट्टा दुख्न थालेको। मैले उता पनि राति राति सुत्नै सक्दिनँ क्या, अनि सुत्ने बेला पनि खुट्टा मिच्दिनु न भन्छु, अनि राति सुत्ने बेला नै यसरी थिचिदिनु पर्छ मलाई चाहिँ। बुढोले सहनै सक्दैन क्या, यहाँदेखि मुनि यत्तिकै दुख्छ। अनि तर उता हुँदाखेरि चाहिँ अलिक अप्ठ्यारो लाग्यो, बुवा आमा पनि हुनुहुन्छ, अनि त्यही भएर लाज लाग्छ नि त। अनि बुढोलाई यसरी खुट्टा समाएर तेल लगाइदिएर थिच्न लाउँदाखेरि त बुवा आमालाई अप्ठ्यारो लाग्छ नि है।
लाग्दैन के भन्नुहुन्छ,
मलाई त अप्ठ्यारो लाग्छ।